सरकार रासोपाको होला तर हाई हाई मेरै हुनेछ। रुकुम पूर्व पुगेर जितेका पुष्पकमल दाहाल प्रचण्डले त्यसै भनेका होइन रहेछन्। संसदमा जम्मा 17 सिट रहेको नेकपा 182 सिट जितेको रासोपामाथि कसरी हाबी होला? प्रचण्डको दाबीमा धेरै हाँसे पनि उनी संसदीय खेल खेल्न माहिर खेलाडी हुन् नै। यसअघिको संसदमा 32 सिट मात्र रहँदा पनि कंग्रेस र एमालेलाई खेलाएर दुई पटक प्रधानमन्त्री बनेका प्रचण्डले अब के गर्लान् त? 32 सिटलाई जादुको छडी अर्थात् म्याजिक नम्बर भनेर कंग्रेस र एमालेलाई हायल कायल पारेका प्रचण्डले 17 सिट मात्र हुँदा गर्लान् नै के र? तर यो प्रश्नले जवाफ पाउन थालेको छ। प्रचण्डको यही प्रलापको जवाफ हो संसदभित्र कम्युनिस्टहरूको एकता। प्रचण्डलाई संसदको बेन्चको पुच्छारमा गएर बस्न मन छैन। उनी संसदभित्र छिर्ने पूर्व प्रधानमन्त्रीहरूमा एक्लो हुन्। उनी अगाडि बस्न चाहन्छन्, त्यो पनि शान र मानका साथ। यही कारण संसदमा फेरि कम्युनिस्टहरू एक हुने भएका छन्। कंग्रेसभन्दा माथि एक्लन मात्र नभई सरकारलाई सकसमा पार्न एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक प्रचण्डले कम्युनिस्ट एकताको प्रक्रिया अघि बढाएका छन्। यो एकता सम्भव भएपछि संसदमा कम्युनिस्टहरूको 42 सिट हुँदा 38 सिटका साथ कंग्रेस तेस्रो शक्ति बन्नेछ। यसो भए संवैधानिक परिषदले धेरै ठाउँमा प्रचण्डको उपस्थितिले सकेको खेल्ने पक्का छ।
यसपटक सरकार बन्न अति सहज छ, तर चलाउन त्यति नै कठिन। बालेन्द्र शाह बालेनको हकमा पनि यही सिद्धान्त लागू हुने देखिएको छ। कुरा हो संवैधानिक परिषद। कानुन मिचेर हिँड्न नमिल्ने सरकार सुरुदेखि नै सच्याउने नाममा कानुन मिच्न बाध्य हुने अवस्थामा पुग्ने भएको छ। संवैधानिक परिषदको संरचना बालेन सरकारको पक्षमा उभिने खालको अवश्य नहुने भएको छ। यो अवस्थामा उसले ठूला नियुक्तिदेखि न्यायालयसम्मको काम कारबाहीमा झमेला भोग्नुपर्ने निश्चित छ। संवैधानिक परिषद गठन हुँदा बालेन सरकारको पक्षमा 2 र सहज हिसाब गर्दा पनि विपक्षमा 4 जनाको संख्या हुने अवस्था देखिएको छ। यदि यो अवस्था आए संविधान संशोधनको बाटो समात्नुभन्दा अन्य विकल्प नहोला। सभामुख रासपाकै हुने भए पनि उपसभामुख सोही दलको हुन पाउँदैनन्। यसो भए के उपसभामुख रासपाले महावीर पुनलाई बनाउला त? एक महिनापछि सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बिदा पाउँदैछन्। अब आउने सम्भावना जसको छ उनी पनि आस्थाको हिसाबले एमालेसँग निकट मानिएकी छिन्। के यो रोलक्रम मिचेर सर्वोच्चमा आफ्नो पात्र ल्याउन बालेन सक्षम होलान्? त्यसमाथि कम्युनिस्ट दलहरूको एकता र त्यसले गर्न सक्ने बार्गेनिङ कतिको शक्तिशाली होला, यसले पनि बालेन सरकारको सहज यात्रा सम्भवतः तुल्याउनेछ।